सुनकाण्डका दोषी पक्राउ गर्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन दुईजना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो।
झोलामा लागु औषध बोकाको पनि देख्दैन अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार?
मलाई त विश्वास थियो आजै गृहमन्त्री सबभन्दा पहिले समय लिएर यो बीचमा घटेका घटनाको बारेमा सदनलाई जानकारी गराउनुहुन्छ भन्ने विश्वास लिएको थिएँ। भलै भर्खर गृहमन्त्री आउनु भएको छ। सत्य कुरा के हो? एउटा भरियालाई, एउटा ड्राइभरलाई, एउटा खलासीलाई पक्रेर मेन नाइकेलाई जोगाउने खेलमा लाग्नु हुँदैन र सत्य तथ्य छिटोभन्दा छिटो सरकारले संसदलाई जानकारी गराओस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय।
नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्, तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ।
सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु। रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो, यो छलफलको विषय हो कि होइन। हामीले यदि सेनालाई खर्च गर्नु पर्दाखेरि रकमको अभाव भएको समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्ची नै समस्या परेको हो भने यति सानो देशमा 40,000को लगभगमा जनप्रतिनिधि किन चाहियो?
भलै नेपाली जनताका घरमा दसैँमा 5 केजी चामल हुँदैन, कहिलेकाहीँ 100 केजी सुन आयात निर्यात हुँदो रहेछ। नेपाललाई एउटा तस्करहरूको ट्रान्जिट पोइन्ट बनाउने खेलमा लागे जस्तो देखिएको छ। स्वर्गभूमि तस्करको बनाउने खेल भए जस्तो देखिन आएको छ। त्यसैले सरकारले बेलैमा ध्यान पुर्याइएन भने सारा नेपालीको ध्यान नेपाललाई स्वर्ग तस्करको स्वर्गभूमिको रूपमा निर्माण गर्ने शक्तितिर जान्छ। त्यसैले सरकारले सत्य तथ्य भएको के हो? मैले सुने अनुसार कहिले तस्करहरूले हात भाँच्यो भनेर कामराका रूपमा हातमा सुन लिएर आउने, कहिले सिगरेटका रूपमा सुन लिएर आउने, कहिले त्यसै गरी कहिलेकाहीँ इलेक्ट्रोनिक चुरोटका रूपमा सुन लिएर आउने, कहिलेकाहीँ अन्य माध्यमबाट सुन लिएर आउने र नेपाललाई सुनको भूमि बनाउने खेलमा केही तस्करहरू लागेकाले सरकारले सत्य कुरा के हो? एउटा भरियालाई, एउटा ड्राइभरलाई, एउटा खलासीलाई पक्रेर मेन नाइकेलाई जोगाउने खेलमा लाग्नु हुँदैन र सत्य तथ्य छिटोभन्दा छिटो सरकारले संसदलाई जानकारी गराओस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। यही बिचमा जुन कम्पनीको आज सुन पक्रिएको छ, रेडी ट्रेड भन्नेको 1997 केजी सामान यो 2 महिनाको बिचमा लिएर आएको देखिन्छ। त्यो वस्तु के थियो? कुन मितिमा ती वस्तुहरू भन्सारबाट बाहिर आए, ती वस्तुहरू आज कहाँ पुगेका छन्, त्यो जानकारी पनि सरकारले सदनलाई दियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। ललिता निवास प्रकरणमा त्यसै गरी साना माछाहरूलाई समात्ने, राजस्व तिरेका र जग्गा लिएका मान्छेहरूलाई थुन्ने, जसले जग्गा मिलायो तिनीहरूलाई अहिलेसम्म नसमात्ने पद्धतिमा गएको छ, त्यसमा पनि सरकारले सही निर्णय गरेर जनताका बिचमा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले केही एक्सरेको सामान चेक गर्ने, केही त्यस दिन आफ्नो सामान चेक गर्ने ड्युटीमा बसेका केही मान्छेहरूलाई निलम्बन गरेर सरकार उम्किन पाउँदैन। गृहमन्त्रीले मलाई लाग्छ छिटोभन्दा छिटो निष्पक्ष छानबिन गरेर सदनलाई यसको जानकारी दिनुहुनेछ। मलाई त विश्वास थियो आजै गृहमन्त्री सबभन्दा पहिले समय लिएर यो बिचमा घटेका घटनाको बारेमा सदनलाई जानकारी गराउनुहुन्छ भन्ने विश्वास लिएको थिएँ। भलै भर्खर गृहमन्त्री आउनु भएको छ, यो सबै विषयमा गृहमन्त्रीले जानकारी गराउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै लम्की स्किन रोगको बारेमा सभामुख महोदय हजुरले नै यहाँ त्यसलाई रुलिङ गर्नुभयो। रुलिङ गरिसकेपछि मन्त्रीहरूले जवाब दिनुहोला र देशमा लम्की स्किनबाट यत्रो ठुलो क्षति भएको छ, त्यसलाई सरकारले न्यूनीकरण गर्न, रोकथाम गर्न अथवा ती क्षतिपूर्तिका लागि जनतालाई राहत दिने कार्यक्रम लिएर उपस्थित आएर जवाब देला भन्ने अपेक्षा हामीले लिएका थियौँ। अहिले पनि सरकारले त्यो जवाब दिएको छैन। म फेरि पनि अनुरोध गर्न चाहन्छु सरकारलाई ध्यान दिनका लागि, चाहे सुन प्रकरणमा होस्, चाहे यो लम्की स्किन प्रकरणमा होस्, चाहे बालुवाटार प्रकरणमा होस्, सबै विषयमा सरकारले यथेष्ट जानकारी, सत्य तथ्य सदनलाई जानकारी गराओस् भनेर अनुरोध गर्न चाहन्छु। त्यसै गरी कतिपय पहाडी जिल्लामा लम्किन स्किम रोडका कारणले गर्दा सभामुख महोदय रोपाइँ हुन सकेको छैन, हल गोरुहरू मरेर गएका छन्, क्षतिपूर्तिको व्यवस्था छैन, अहिलेसम्म त्यहाँ औषधि उपचार पुगेको छैन। त्यसैले छिटोभन्दा छिटो त्यो ठाउँमा प्रत्येक वडाहरूमा जहाँ त्यो रोग लागेको छ ट्र्याक्टरको व्यवस्था गरेर रोपाइँ गर्ने व्यवस्था गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। तराईमा बाँझा खेतहरू छन्, म हिजो मात्र तराईतिर गएर आएको थिएँ, पानी परेको छैन, भूमि सुक्खा छ, त्यो ठाउँमा पनि सरकारले यथेष्ट छिटोभन्दा छिटो सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर त्यहाँ चाहिँ खानेपानीको व्यवस्था गरोस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
संक्षिप्तमा आफ्नो कुरा के छ राखिदिनुहोस्।
ठिकै छ। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ होला। मैले गृहमन्त्रीज्यूलाई जुम्लामा श्रावण 5 गते आगलागी हुँदाखेरि बिहान 6 बजे फोन गरेको थिएँ। मान्छे पक्राउ पर्नु पर्यो, अपराध गर्न पाइँदैन, कुनै कसैको घरमा आगलागी भएको जुम्लाको चन्द्रनाथ नगरपालिका 1 र गुठीचौर गाउँपालिका वडा नम्बर 4 मा रतनबहादुर बुढा, भीमप्रसाद जैसी, लालचन्द्र सार्की, कविदत्त नेउपाने, खडानन्द पाण्डे लगायत 7वटा घरमा आगलागी र मुगु कार्मङ रोडवासी नार्देल तामाङको ट्र्याक्टरमा आगलागी गरिएको छ। यस्तो अपराध गरिएको छ कि अफगानिस्तानको आतङ्ककारीले गरे जस्तो अपराध। मान्छेलाई घरमा राति सुतेको बेला बाहिरबाट चुकुल लगाइन्छ, मट्टीतेल छर्किन्छ अनि आगो लगाउँदै हिँडिन्छ। आज यत्रो दिन भइसक्यो गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर अवगत गराएको थिएँ, सम्बन्धित अपराधीहरूलाई पक्राउ गरिएको छैन, जुम्लामा मान्छेहरूले सुत्न पाएको छैनन्, वल्लो गाउँबाट पल्लो गाउँ जान पाएका छैनन्। गृहमन्त्रीले अगाडिबाट जवाब दिनुपर्छ। यो जवाब हामी चाहन्छौँ र माग्छौँ भने कि त गृहमन्त्रीले तपाईँको यो म काम गर्न सक्दिनँ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस् भन्नुहोस्, कि त यदि देशमा यो देशमा राज्य छ भने गृहमन्त्रीले जुम्लालाई के अर्को देश बनाउन खोज्या हो? जुम्ला यो देशभित्र पर्छ कि पर्दैन? पर्छ भने गृहमन्त्रीज्यूले तत्काल यसको एक्सन लगे यिनीहरूलाई कारवाही गरियोस्, म यो माग्न चाहन्छु। र साथसाथै अर्को कुरा छ, यो नेपालभरि पशु चौपायामा महामारीका रूपमा फैलियो लम्पी स्किन भन्ने, जुम्लामा 12,315 गाईबस्तुहरूमा तपाईँको सङ्क्रमण देखियो, 365वटा वस्तुहरू गाईबस्तुहरूको अहिले मृत्यु भएको छ। तर यसको औषधिका लागि अहिले प्रदेशमा हामीले पत्र पठाएका छौँ, सङ्घबाट कुनै पनि काम भएको छैन। र अहिले यहाँ कृषि तथा पशुपन्छी मन्त्रीज्यूलाई अनुरोध छ, छिटोभन्दा छिटो जुम्लामा औषधि गराइयोस्। र अर्को विषयवस्तु, म यहाँ अस्ति एउटा समाचार पढ्दै थिएँ सभामुख महोदय, बालुवाटारको ललिता निवास काण्डमा चाहिँ मान्छे पक्राउ गरेर स्टन्टबाजी भइरहेको थियो सडकमा है। म एउटा यहाँ यो मन्त्री परिषदको निर्णय यहाँ देखाउन चाहन्छु। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गते गरी तत्कालीन मन्त्री परिषदले बालुवाटारमा नक्कली मोही खडा गरेर तत्कालीन प्रधानमन्त्रीहरूले 113 रोपनी जग्गा तपाईँको नक्कली मोही खडा गरेर दिन्छन्। तर आज ती पूर्व प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू, ती मन्त्री परिषदका मान्छेहरू नक्कली मोही खडा गरेर तपाईँको बालुवाटारको जग्गा मन्त्री परिषदको निर्णय गरेर बेचेर खान्छन्। तर तिनीहरू आज कोही सदनमा आइरहेछन्, कोही बाटोमा कराइरहेछन्। गृहमन्त्री राम जात्रा हेरेर बसिराख्नु भएको छ। अनि जसले तपाईँको नक्कली मोही खडा गर्यो, मैले तपाईँको नक्कली मोहीबाट लाल पूर्जा लगेर बकाइदा तपाईँको टिप्पणी उठाउने मान्छेमाथि कारवाही गरेर तपाईँको मर्द या तपाईँको गृहमन्त्रीज्यूले आफ्नो तपाईँको शक्ति प्रदर्शन देखाइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु, हाम्रोतिर एउटा चलन छ, धान खाने मुसो चोट पाउने भ्यागुत्तो। यस्ता किसिमका गतिविधिले राज्य अगाडि बढ्दैन। यदि दम हिम्मत छ भने, यदि साँच्चै यो देशको रूपमा काम गर्ने क्षमता र यदि सोच छ भने तपाईँ तत्कालीन दुईजना प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ, उनीहरूलाई पक्राउ गर्नुपर्छ। मन्त्री परिषदले गरेको निर्णय हो। आज तपाईँको यतातिर कतै छैन। अब सुनकाण्डको कुरा तपाईँले देखिहाल्नुभयो, आउँदै गर्छ, छानबिन गर्दै गर्छु। पत्र पत्रिकामा आएको छ, पूर्व सभामुख कृष्णबहादुर महराजी र उहाँका छोरा कि त त्यो लेख्ने पत्रकारलाई कारवाही गरियोस् कि त सम्पादकलाई कारवाही गरियोस्, होइन भने उहाँहरूलाई तपाईँको अहिले छानबिनमा किन नल्याएको? प्रहरीले सम्म स्वीकारेको कुरालाई तपाईँको किन अगाडि नबढाएको? अनि जहिले पनि गरिब, आज हेर्नुहोस् त 21 वर्षको जानुस् त छतको छानो चुइन टाल्न नपाएको मान्छेलाई लगेर खोरमा थुनेर सुनकाण्डका दोषी पक्राउ गऱ्यौँ भनेर जुङ्गामा ताउ लगाएर हुन्छ? हुँदैन। त्यही भावनाले सम्बन्धित मान्छेलाई पक्राउ गरियोस्। बालुवाटारको ललिता निवास काण्डमा यति यति मितिमा मन्त्री परिषदको निर्णय गर्ने, 113 रोपनी जग्गामा नक्कली मोही खडा गर्ने मान्छेलाई पक्राउ गर्ने हो। कुनै तपाईँको व्यवसायीलाई आफ्नो आर्थिक रूपमा अप्ठ्यारो पार्नका लागि गर्ने होइन। म यहाँ कसैले के गर्यो, सरकारले पक्राउ गर्यो गलत गर्यो भन्दिनँ, पक्राउ गर्यो सही गर्यो, तर सरकारले वास्तविक मान्छेलाई पक्राउ गर्नुपर्छ। सरकारले हदसम्म जरासम्म जानुपर्छ। रुखको टुप्पा काटेर रुख सुक्दैन, रुखको जरा काट्नुपर्छ, बल्ल रुख सुक्छ। यो कुरा र अपराधीका वास्तविक अपराधीलाई कारवाही गरियोस्। र जुम्लामा म अहिले पनि फेरि पनि यो दोहोऱ्याउन चाहेँ, गृहमन्त्रीज्यू धेरै दिन भइसक्यो तपाईँको फोन यसो चलाएर हेर्नुहोस् त, मैले बिहानपल्ट फोन गरेँ, कहिले पक्राउ गर्नुहुन्छ, कुन दिन पक्राउ गर्नुहुन्छ? तिनीहरूलाई पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट आन्दोलन हुन्छ। हस्, धन्यवाद।
मान्य सदस्य श्री हरि सदस्य श्री राजेन्द्र प्रसाद लिङ्देन संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोला।
सभामुख महोदय, हामीले कस्तो शिक्षा ल्याउँ अथवा समाज कतातर्फ गइराखेको छ, यो समाजको मनोविज्ञान कस्तो बनिराखेको छ भन्ने कुरा केही घटनाक्रमहरूलाई हेर्दाखेरि यस्तो देखिन्छ कि हामी कुन प्रकारको नकारात्मकताको शिकार भइराखेका छौँ। सिगरेट अथवा इलेक्ट्रिक सिगरेट बनाएर त्यहाँ सुन लुकाएर ल्याउन जान्ने, ब्रेक प्याड ब्रेक सु बनाएर सुन ल्याउन जान्ने, प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने, यो समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो रे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो रे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ, तर आज 1.5 क्विन्टल सुन एकै दिनमा। तर यस्तो त कति भयो कति भयो, यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन। समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास, यसको जरासम्म पुग्नुपर्दछ। अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। अहिले पनि हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्ड्यौँ, यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ। त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त। त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को को संलग्न छ भन्ने कुरा भनेन होला, थाहा छैन होला कि यो कुनै बाह्य दबाब र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो। हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि, दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नाइकीहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गऱ्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्, अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ, त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसै गरेर यही बिचमा एउटा अत्यन्तै महत्त्वपूर्ण विषय संसदमा पनि चर्चामा आयो र अहिले बाहिर पनि चर्चामा आइराखेको छ। असमयमै असान्दर्भिक ढङ्गले, बेमौसमी ढङ्गले नेपाली सेनाको सङ्ख्या कटौतीको विषयमा, नेपाली सेनाको औचित्यको विषयमा प्रश्न उठाउने काम भइराखेको छ। यो के प्रयोजनका लागि, कसको खुसीका लागि यो काम भइराखेको छ? यो जानेर भएको हो कि अरू कसैको उक्साहटमा भएको कुरा हो? नेपालको एकीकरण, विश्वमा शान्ति स्थापना, आन्तरिक सुरक्षा, प्राकृतिक प्रकोपमा सहयोग लगायत विकास निर्माण लगायत शान्ति सुरक्षाका अथवा देशको सुरक्षाका सम्पूर्ण आयाममा महत्त्वपूर्ण योगदान पुर्याएको सेनाको औचित्यको बारेमा प्रश्न किन उठिराखेको छ? खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या कटौती गर्ने अथवा सेनाविहीन राज्यको परिकल्पना गर्ने कुराहरू किन प्रवेश गरिराखेको छ? म सरकारको र खास गरी रक्षा मन्त्रीको धारणा जान्न चाहन्छु। रक्षा मन्त्रीले यो कुरा संसदमा भन्नु पर्यो, स्पष्ट पार्नु पर्यो, यो छलफलको विषय हो कि होइन? हामीले यदि सेनालाई खर्च गर्नु पर्दाखेरि रकमको अभाव भएको समस्या भएकै हो भने खर्च कटौती गर्ने अन्य उपायहरू छन्, अन्य बाटाहरू छन्। साँच्ची नै समस्या परेको हो भने यति सानो देशमा 40,000को लगभगमा जनप्रतिनिधि किन चाहियो? प्रदेश किन चाहियो? माथिल्लो तहमा दुईटा संसद किन चाहियो? राष्ट्रिय सभा र प्रतिनिधि सभा। एउटा संसद राखौँ, केन्द्र राखौँ, बलियो स्थानीय तह राखौँ र खर्च कटौती हामीबाट सुरु गरौँ। तर खर्च कटौती गर्ने नाममा सेनाको सङ्ख्या र सेनाको अस्तित्वलाई बहसमा नल्याउँ भन्ने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। सेनालाई सुदृढ बनाउन जरुरी छ, बलियो बनाउन जरुरी छ र उसको मनोबल उच्च बनाउन जरुरी छ। र अहिलेको जुन भूराजनीतिक परिस्थिति छ र अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तन छ, त्यो सबैलाई दृष्टिगत गर्दाखेरि अझ सेनालाई सशक्त बनाउन जरुरी छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। धन्यवाद।